पनि त्यही चाहनुहुन्छ। अनि हाम्रो उयसमा चाहिँ यो बनाउन यो सामग्री बनाउन चाहिँ हामीले खर्च लाग्ने वा कम खर्च लाग्ने सामग्रीहरूको चाहिँ उपयोग गरेका छौँ। र यो हामीले बनाएको उपकरणको नाम चाहिँ क्लाइनोमिटर हो। क्लाइनोमिटर भनेको चाहिँ कुनै पनि वस्तु एउटा मानिसदेखि चाहिँ कति डिग्रीको उचाइमा छ त भन्ने कुराको मापन गर्ने उपकरण हो। र यो बनाउनको लागि चाहिँ हामीले सामग्रीहरूको नाम चाहिँ पाइप, प्लाई, पोइन्टर, धागो, गम, कैँची, कम्पास, स्केल, प्रोटेक्टर जस्ता थुप्रै कुराहरूको उपयोग गरेका छौँ। अनि यो बनाउनुको उद्देश्य चाहिँ गणित विषयलाई चाहिँ हामीले हिसाब किताबमा मात्र नभएर क्या हाम्रो व्यवहारिक जीवनमा पनि उतार्न सक्छौँ भन्ने कुराको उद्देश्यका साथ बनाएका हौँ। अनि अरू साथै गणित विषयको त्रिकोणमितिसँग सम्बन्धित क्लाइनोमिटर, हामीले क्लाइनोमिटरले चाहिँ इन्जिनियरिङ क्षेत्र तथा अन्य क्षेत्रहरूमा पनि उपयुक्त छ यो, होइन, उपयुक्त छ। हामीले गणित विषयलाई हिसाब किताबको रूपमा मात्रै नभएर सूर्यको उचाइ, यो क्लाइनोमिटरले क्या सूर्यको उचाइ, सूर्य तथा रुख अनि त्यस पछाडि अन्य थुप्रै कुराहरूको डिग्रीको उचाइ नापेर चाहिँ हाम्रो जीवनमा उपयुक्त बनाउन सक्छौँ, त्यसको उद्देश्यमा बनाएको हो। अनि मैले यसको बारेमा उपयोगिता भन्नु
आज ऊ हो।
सूर्यको उचाइ नाप्ने
अँ,
त्यो के त भन्ने सूर्यको उचाइ
भोलि अब। अँ।
हामीले
कति मिटर
जस्तोमा मिटरमा निकाल्नुपर्छ,
हिसाब।